घरैमा मिठो जुजु धौ बनाउन सिकौँ है त। त्यसको लागि प्यान लिएर त्यसमा 1.5 लिटर दुध हाल्ने, दुधलाई राम्ररी छानेर उमाल्न छाडिदिने, उम्लिएको दुधमा सुकमेल र चिनी राखेर पनि राम्ररी उमाल्ने। अब यो दुध सुकेर 1 लिटर जति भएपछि यसलाई एकछिन सेलाउन छोडिदिने। अब एकछिनपछि एउटा कपको सहायताले यसलाई 10-12 पटक यसरी नै चलाउने। यसरी चलाउँदा आएको फिजले दहीलाई क्रिमी बनाउँछ। यो 1.5 लिटर दुध चाहिँ सुकेर 1 लिटर बनेको छ। यो दही 1 लिटर मात्र हुन्छ। अब बिउको लागि नर्मल दही लिने र यसमा अलिकति दुध मिसाएर मिक्स गर्ने। अब एउटा भाँडा लिएर हजुरहरूले माटो अथवा स्टिल जेको भाँडा लिनुभए पनि हुन्छ। अब यो दुधलाई भाँडामा राखेर औँला डुबाएर हेर्ने। यो दुध मनतातो हुनुपर्छ। मनतातो हुँदा नै अघि हामीले बनाएको दुध र दहीको मिक्सरलाई राखेर राम्रोसँग घोल्ने। अब माथिबाट एउटा प्लेटले छोपेर ब्ल्याङ्केटले यसलाई छोपिदिने र 8 घन्टाको लागि रेस्ट गर्न छोडिदिने। 8 घन्टापछि उगारेर हेर्दा यो यस्तो बनेको छ। अब हामी 3 घन्टाको लागि फ्रिजमा चिल्ड गर्न छोडिदिन्छौँ। 3 घन्टापछि फ्रिजबाट निकालेपछि हेर्नुहोस् त हाम्रो दही कस्तो बाक्लो र क्रिमी बनेको छ। For in-depth video do visit my YouTube channel. Thank you for watching. Enjoy.